साग चाहिँ यसरी पकाउनुपर्छ है साथीहरू। हेलो साथीहरू, सेवा सेवारो सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, मैले चाहिँ आज पनि भिडियो सुरु गरिसकेको छु। सदा चाहिँ हजुरहरूले सबैजनाले धेरै धेरै माया दिनुहुन्छ होला भन्ने आशा गरेको छु। साथीहरू, मेरो भिडियोहरू चाहिँ त्यति खासै इन्ट्रेस्टिङ त्यस्तो राम्रो केही छैन, विशेष रेसिपीहरू पनि त्यस्तो केही होइन, तर मेरो चाहिँ दैनिकी भ्लग हो। साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहोला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला कमेन्टको साथमा भन्न चाहन्छु। ढिलो छिटो म पनि रिप्लाई दिनेछु भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गरिसकेँ साथीहरू। आज चाहिँ साथीहरू हेर्नु न, दिन एकदम धुम्मिरहेछ है। हाम्रो बुबा चाहिँ ऊ माथि बारीमा हुनुहुन्छ साथीहरू। प्लेन आयो, अब यस्तै छ मेरो चाहिँ ठाउँ पनि। आजको दिन चाहिँ एकदम धुमिरहेछ साथीहरू। साथीहरू, यो चाहिँ बाह्रमासे अम्बा हो है। अस्ति एकचोटि फलेर खाइसक्यौँ हामीले, अनि अहिले फेरि फुल्नु स्टार्ट गर्दैछ। फुल्दै फुल्दै अस्ति कति एक महिना बिचमा बाह्रमासे भन्दा पनि कति अलिक छिटै छिटै फल्दो रहेछ क्या अरूभन्दा। अरू चाहिँ वर्षमा एकचोटि मात्रै फल्छ नि त, यो चाहिँ वर्षमा दुईचोटि फल्ने जस्तो लागेको छ कि मलाई। अस्ति हामीले खायौँ, कत्रो कत्रो फलेको थिएन नि, मिठो थियो। नानीले चाहिँ यहाँ पानी लगाउँदैछ साथीहरू। यहाँ फुल खेल्न लागेको छ।
अब फुल खेल्छ यस्तै।
सानोको त खाली पाना त लेखेकै छैन त सानो। खोइ लु पढ्नुहोस् त, यहाँ पढ्नुहोस् त लु।
WHAT is H Y O U R What
Your NAME NAME NAME
name name N M name
name. मामा चाहिँ देखाउनु फेरि के हो, मामाको नेपालीको ह्यान्डराइटिङ पुरा बिग्रेको छ।
109 10 109
कहाँ छ 109 109
109 109.
कति अरे? साथीहरू, हाम्रो किचनमा चाहिँ यहाँ दाल पाक्दैछ है। दाल आज चाहिँ आलुको दाल। हिजो चाहिँ हामीले मुसुरी दाल खाएको, आज चाहिँ आलुको दाल हो। यो चाहिँ बहिनीले पकाउँदैछ, उनीहरू चाहिँ स्कुल जानुपर्छ, एकदम छिटो खाना रेडी गर्नुपर्छ खाना सब्जी चाहिँ। गुड मर्निङ भनौँ न मिस्टर नेता।
Good morning.
साथीहरू, खोइ साथीहरू। खाना बसाउनु लाग्दैछ साथीहरू। यहाँभित्र राखेको छौँ साथीहरू हामीले चाहिँ माछा चाहिँ। अहिले चाहिँ पुरा लुकेछ, त्यहाँ एकछिन नै देखिँदैन। इँटा राख्दैछौँ माथिबाट, त्यहाँबाट देखिँदैछ कि छैन देखेको। कोरोना भाइरस
म्यामले कसरी लेखिदिएको?
हो र, कसरी लेखिदिएको अरे सानो?
हाम्रो त शरीरको यस्तो खानेकुरा पो खाएर
हो र। यहाँ चाहिँ साथीहरू लप्सी उम्रेको हामीले खाएर दाना गरेको।
यहाँको छ त अझ।
यिनीहरूलाई भन्दा नि त्यो फुललाई पनि चाहिन्छ, त्यो स्नेक प्लान्टलाई पनि। यहाँ चाहिँ साग टिप्दैछ साथीहरू। खोइ ऊ भाँडा चाहिँ, ओइ भाँडा बोक्ने मान्छे। साथीहरू, हाम्रो चाहिँ तरकारी बारीमै छ है, बारीमै छ। पर मकै बारीमा कम्ता उम्रेको छैन नि। प्लेन त आउने त उसको कामै हो, फुलेर जान्छ क्या साथीहरू अरूभन्दा पनि। उस त्यहाँ अस्ति भर्खर टिपेको मैले, हेर्न नानी त्यहाँ ऊ टिप त बाबु त्यहाँ पनि। उस त्यहाँ बारीमा त त्यो हरियो सबै उम्रेको, त्यो फेरि सागै हो है साथीहरू। यति मजाले उम्रिन्छ नि यो त, बाफ रे बाफ भन्नु रे। ए नानी, ए नानी, पालक अर्कै हो। ए कसले भन्यो? तर जे होस् राम्रै छ कि खानुको लागि यहाँनिर। यो यीहरू हाम्रो कागती यत्रो हुँदैछ हेर्नु, अडिन नला भनेकै। अब चाहिँ फल्दैछ है, अब चाहिँ। तर हेर्नु न कम्ता फुलेको थिएन, खै अठिन त त्यति अठिन, बाक्लो चाहिँ फलेन झापामा जस्तो। हामी चाहिँ यो झापाबाट लिएको कि साथीहरू खासमा त्यही भएर हिजो चाहिँ यो कति राम्रो फुलिरहेको थियो, तर आज हेर्नु न बिचरा हिजो बेलुका फुलिरहेको थियो, खिचौँ भनेको थिएँ, बिर्सेछु कि सुतिहालेछु त्यत्तिकै गइहाल्छ। यहाँ चाहिँ अब यो भरे यस्तो मजाले फुल्छ नि साथीहरू, सबै फुलिरहेको हुन्छ भरे दिउँसोतिर। यति धेरै पलाएको छ साथीहरू, हेर्नु यहाँ सबै यो सबै हरियो, यसपालिको झार होइन साथीहरू, साग हो, साग यो साग फलेको छ सबै। ला यहाँनिर कम्ती फलेको थिएन, हेर्नु न यसरी पलाउँछ कि। बिहानको तरकारीको लागि साथीहरू। अब एकछिनमा चाहिँ बहिनीहरू स्कुल जान्छ नि त, त्यही भएर। अब यो पनि फुल्छ, यो काँडा पनि मैले देखेको थिइनँ त, चाहिँ ड्रागन फ्रुट जस्तो फुल्नु आँटेछ त।
त्यो एउटा उयो पनि फल्छ कि त्यत्रो यस्तै यस्तैमा फल्छ एउटा दाना, त्यसको दाना खानुपर्छ, कस्तो मिठो छ तर
के हेर्नु है साथीहरू, यो हाम्रो प्लान हामीले चाहिँ ऊ त्यो परबाट सारेको, देखेनौँ राम्रो, ऊ पर छ नि त्योबाट यो हाँगा काटेर सारेको। सुरुमा ल्याउँदाखेरि यस्तै ल्याइदिनु भएको थियो सानो, अनि हेर्नु कति चाँडो बढ्ने क्या, पोहोरै मात्रै ल्याइदिएको। इस यहाँ गमलाभरि सारेछौँ हामीले चाहिँ।
भाँडावाले भाँडा छोड्नु
ल यहाँनिर चाहिँ मुला पनि छाटेको छाट राखिस् कि त्यहाँ एउटा
बुवाले नराख्नु भन्नुभयो।
ला हो, एउटा दुइटा त राख्नु पर्थ्यो नि। यहाँ मुलाको साग र अब यिनीहरू दुइटै मिसाएर पकाउन आँटेको साथीहरू। ल
चाल चाल
तिनवटा।
यता पछाडि पातको पछाडि मात्रै बसेको हुन्छ कि के भन्नु,
मात्र आउँदै आउँदैन
खासमा किरा त छैन। छिटो लेखिसकेन, सकेन लेखेर को चाहिँ बाँच्नु नि अब त्यस्तो हुन्छ भने। यसपालि त साग त केही नखाएँ, पोहोर हामीले कति खायौँ, खायौँ है पोहोर पनि।
पोहोर कति खाइसक्यो।
अब यो एक दुई महिना सागको यो सिजन नाक मात्रै लाखेर मात्रै नत्र भने त खासमा स्वास्थ्यको लागि राम्रो पनि हो नि त यिनीहरूको साग त। छिटो लेख है मामा भन्दा छिटो लेख, कति ढिलो किन चाहिँ मामा टोलाएर बस्छ हे भगवान्, लेख्नु भनेपछि खुइ खुइ लेखिसक्नु नि।
S S S S S S S O P O P O P K K E E K E E P P P R
नझार्नु किन झारेको, उता पर हाल्न। के हो त्यो?
R
SHOP के हो?
S S
shop. KEEPER keeper, सब किपर।
K P K
ल छिटो लेख, छिटो लेख।
B E R
त्यो त आलुसँग मिसाएर छुट्टै खान्थ्यो नि मुला सागको चाहिँ।
बैगुन हौ,
बैगुन होइन हौ, आलुसँग।
बैगुन त भनेको बैगुन
दुई टुक्रा बनाएर लगा न एकैचोटि,
ममा।
अनि कुखुराको मासुमा मिल्छ नि हौ।
मैले कुखुराको मासु त्यति धेरै मिठो लागेन
पहिलोचोटि खाँदा कुखुराको मासुमा मिठो हुन्छ नि मुला, अझ यसको गाना पो त, मुलाको पनि गाना।
पोटो नै खाएको मलाई मिठो लागेन। रायोको सब्जी,
रायोको साग चाहिँ म काबु, अब
रायोको सब्जी
म त रायोको साग नाक लागेर अझै पनि खानु त मन लाग्दैन।
दाल छ र त्यसलाई भुटेर तरकारी भने खान्छु, त्यो झोल लाएर न के चाहिँ भएर मलाई थाहा नाक लागेको कारण चाहिँ
त्यसलाई यसो गर्दा पनि हुन्छ नि, दालमा त्यो दाल मसला हाल्यो भने कस्तो मिठो हुन्छ।
मलाई पनि नाक लागिरहेको छ।
नाक लागिरहेको छ। कता लाग्यो?
भुटेकोमा नाक, ए भुटेकोमा नभुटेकोमा।
लेख न छिटो, सकिन म त अहिले चाहिँ सकेको थिएन नि, म त फेरि त्यही त हो। ओइ भुइँमा झरेको त भुइँमा छरेको हौ। बुवाले कम्पोस्टमा बनाउनु। यो चाहिँ हाम्रो कुखुराहरू छैन अहिले, सुँगुरहरू छैन साथीहरू, त्यही भएर यो कस्तो राम्रो छ साथीहरू, दिदीले दिनुभएको त। साग चाहिँ यसरी पकाउनु पर्छ है साथीहरू, कडक तरिकाले। यहाँ हेरौँ न, भान्सेनी जिउको आजको
यहाँ अनि आज पानी पानी हुन्छ नि त।
पानी राम्रो निचोरेन छ क्या, सुकाएन छ, ए के अरे गरेन छ, अनि धेरै पकायो भने फ्याट्टै पाक्छ। साथीहरू हामी चाहिँ यहाँनिर अब बिहानको खाना खान लाग्दैछौँ। परिवार ठुलो छ हाम्रो चाहिँ साथीहरू, त्यही भएर थालहरू तनाउन हुन्छ है जहिले पनि। नाकमा चाहिँ के लगाउ नानी, मोसो लागिरहेछ। सानो चाहिँ भात छरेर हेर, नछरी खानु भनेछु कि झन् छरेर। नखाउ खाउ खाउ खाउ। स्याबास। क्या हो त्यो भने
दाइजो भनेको नि।
किन आउनु त चाहिँ त्यहाँ बुवाले भात खाँदै होला पिरो छ बुवा।
ल
ल अब हामी खाना खाने। नुन लागेको छैन भन्दैछ त, नुन लागेर बुवा
अहिले कस्तो खतरा लगाइदिएको छु मैले। छोराले उता त पखाल्नु दालमा नुन लागेको छैन।
नानीले लागेन भन्दैछ त के अरे?
सागमा नुन लागेको छैन नि, त्यत्रो सागमा लाग्दा दालमा पुगिहाल्छ त, धेरै कडा खाँदैन।
म चाहिँ पनि खाने। ल साथीहरू हामी चाहिँ अब खाना खाँदैछौँ है, खाना खान थालेको। बुवा कस्तो छ साग?
मिठै छ।
लागेन त साँच्ची नुन।
यो पानीहरू लाउने गर्ने बेलामा चाहिँ
के म लागेन छ? ए अलिक जराकाटा परेछ बुवालाई।
त्यसो भनेको
अब खोर्सानी पनि छिर्दिनँ, दिने पछि टिप्दै खाँदै। हिजो बेलुका चटपटीमा हाली सिधाएको, तर सानो भए पनि पिरो छ है बुवा नि। दाल चाहिँ अलिकति छ नि। आज त पानी पर्छ क्या बुवा।
है।
साथीहरू आजको मौसम चाहिँ अलिक बिग्रिरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ।
झनै खेल्नुपर्छ अनि 4-5 मात्रै जानुपर्छ नि। 50 मिनटमा मात्रै जानु।
यस्तो भयो भने खुर्सानी पिरो रहेछ है बुवा।
के भन्नु?
ल त साथीहरू, म चाहिँ खाना खाइसकेँ। मेरो भिडियो चाहिँ एकदम लामो भएको कारणले एकदम बोरिङ भइरहेको छ साथीहरूलाई, त्यही भएर चाहिँ मैले चाहिँ साथीहरू अबदेखि चाहिँ मैले थोरै थोरै भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू, सबैजनालाई धन्यवाद।